गत चुनावमा 2/3 नजिकको जनादेश प्राप्त गरेर एक छत्र नेतृत्व गरिरहेको बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 100 दिन पुगेको छ। गत चैत 13 गते बालेन शाहले प्रधानमन्त्री पदको शपथ लिएर सरकारको बागडोर सम्हाल्ने जिम्मा पाएका थिए। कार्यभार सम्हाले लगत्तै सिंहदरबार प्रवेश गरेको शाह नेतृत्वको सरकारले शासकीय सुधार गर्ने बाचासहित 100 बुँदे कार्यसूची सार्वजनिक गरेको थियो। त्यसमध्ये सार्वजनिक सेवा प्रवाहमा सुधार, डिजिटल नेपाल, भ्रष्टाचार नियन्त्रणदेखि पूर्वाधार, स्वास्थ्य, शिक्षा, कृषि क्षेत्र सुधारसम्मका कार्यसूची अघि सारिएको थियो। ती कार्ययोजना मध्ये केही क्षेत्रमा उल्लेख्य काम भएको छ भने धेरैजसोमा भने सरकारको प्रतिबद्धता पूरा हुन बाँकी नै छ। 2048देखि यताका उच्च पदस्थको सम्पत्ति छानबिनका लागि आयोग गठन, 1500 भन्दा बढी राजनैतिक नियुक्ति बदर, मन्त्रालयको संख्या कटौती र अनावश्यक दरबन्दी हटाउने प्रयास, भ्रष्टाचार र वित्तीय अपराधमा आक्रामक छानबिन, सेवा प्रवाहमा सुधारको कदम र प्रक्रियागत झन्झट घटाउने थालनी, कर्मचारी ट्रेड युनियन र विश्वविद्यालयबाट सोभियो खारेजी, कानून बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा कटौतीलाई सरकारका सकारात्मक कदम मानिएको छ। सरकारको 100 दिनको उपलक्ष्यमा सरकारको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वर्तमान सरकारले सुरुका 100 दिनमा सुशासनका काममा ध्यान दिएको बताएका छन्। उनले विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलि पछाडि देखिने बताएका छन्।
सरकारले यो 100 दिनमा नागरिकसँग सम्बन्धित विषयहरूमा बढी जोड लगायो। सरकारले यो अहिले यो 100 दिनमा विशेष गरेर सुशासनमा अझै बढी समय लगाएको छ, लगाउनु पर्ने नै छ। सुशासनका मुद्दामा सरकारको बढी ध्यान गयो तुलनात्मक रूपमा। विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा, जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। यो राम्रो बिगिनिङ जस्तो मलाई लाग्छ।
तर सरकार सञ्चालनका क्रममा देखिएको केही प्रक्रियागत र नीतिगत अपरिपक्वताले भने सरकारको कार्यशैलीमाथि प्रश्न उठाएको छ। सुकुम्बासी समस्यामा अमानवीय हस्तक्षेप, भारतसँगको सीमा समस्याबारे प्रधानमन्त्री शाहको विवादित अभिव्यक्ति, गृहमन्त्री गुरुङमाथि विवाद र छानबिन प्रतिवेदन गोप्य राखेर पुनरागमन, संसदको उपेक्षा, अध्यादेशबाट शासन गर्न खोजेको लगायतका विषयमा सरकारमाथि प्रश्न र विवाद उत्पन्न भएका छन्। त्यससँगै कर्मचारी तन्त्रलाई त्रासमा राख्ने मनोविज्ञान सरकारमा देखिएको आरोप छ। सरकारको 100 दिनबारे प्रतिपक्ष दल नेकपा एमाले भने सरकार असफल भएको दावी गरेको छ। सरकारले 100 दिनमा जनताका अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै एमाले संविधान, मानवाधिकार र सुशासनका सवालमा सरकार असफल रहेको आरोप लगाएको छ। त्यस्तै अर्को प्रतिपक्ष दल श्रम संस्कृति पार्टीले सरकारले जनताले महसुस हुने गरी प्रभावकारी रूपमा काम गर्न नसकेको टिप्पणी गरेको छ।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो।
शासन सत्ता सम्हालेको 100 दिनलाई सरकारको कामको दिशा निर्धारण गर्ने अवधि मानिन्छ। यो अवधि सरकारका लागि महत्त्वपूर्ण कामको थालनी गर्ने र जनतामा आशाको बिउ उमार्ने अवधि हो। त्यसैले 5 वर्षलाई गठन भएको सरकारबारे अहिले नै धेरै नकारात्मक टिप्पणी गर्न पनि नहुने कतिपयको तर्क छ। यद्यपि एक्स्प्रेस–वेमा दौडिएको बालेन नेतृत्वको सरकारको गाडीले आफ्नो तीव्र गतिलाई दिगो परिणाममा रूपान्तरण गर्नुपर्ने चुनौती छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।